मण्डलीको, येशूको मण्डली को बारेमा बाइबलबाट आज हामी हेर्नेछौँ। हामी कस्तोलाई येशूको मण्डली भन्छौँ हामी? हालेलुया।
हालेलुया।
किनभने मण्डली संसारमा हेर्छौँ, धेरै मण्डलीहरू छन्। कति मण्डलीहरू चाहिँ झुटा शिक्षाहरू है, अनि उनले चाहिँ पवित्र आत्मालाई उनले त्यति मान्यता दिँदैन, खालि यहोवा भन्छन्, परमेश्वर पिता मात्र भन्छन्। उनले चाहिँ पवित्र आत्मालाई त्यति जोड दिँदैन। त्यसले गर्दाखेरि चाहिँ येशूको मण्डलीभित्र अथवा मण्डली त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डली हुनुपर्छ। हालेलुया।
हालेलुया।
पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डली परमेश्वरले चाहनुहुन्छ, त्यो नै मण्डली हो। धेरै ठाउँमा चाहिँ पितालाई मात्र मान्ने है, कति ठाउँमा पिता मान्छन्, पुत्र मान्छन्, पवित्र आत्मालाई त्यति गर्दैनन्। वास्तवमा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई मान्ने नै मण्डली हो के, प्रभुको शरीर हो। हालेलुया।
हालेलुया।
त्यस कारण हामी मण्डलीमा पवित्र आत्मा परमेश्वरलाई पनि हामीले स्वागत गर्ने, उहाँलाई मान्ने, उहाँको हाम्रो हृदयमा राख्ने, ती कुराहरू हामीले गर्नुपर्छ। तपाईँहरूले कोरस गाउनुभयो, पवित्र आत्मा आउनुहोस्, शक्तिको आत्मा, विजयको आत्मा, एकदम राम्रो कुरा। किनभने येशूले भन्नुभयो, म जानमा हित छ, म गयो भने म तिमीहरूको लागि पवित्र आत्मा पठाउने छु, येशू प्रभुले भन्नुभयो। त्यसकारण हामी पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरलाई हामी विश्वास गर्छौँ। त्यसकारण येशूको मण्डली भनेको त्यो मण्डली, जब मण्डलीमा पवित्र आत्माको बारेमा बढी प्रचार गरिन्छ, पवित्र आत्मालाई बढी हामी फोकस गर्छौँ, पछ्याउँछौँ, पवित्र आत्मालाई बढी जोड दिन्छौँ, अन्य भाषा बोल्ने, अन्य भाषाको अर्थ खोल्ने, यी कुरा भनेपछि मण्डलीमा त्यसले जागृति ल्याउँछ। त्यो मण्डली एउटा सामर्थ्य मण्डली बन्छ। हालेलुया।
हालेलुया।
त्यस कारण गर्दा मण्डलीले चाहिँ अन्य भाषाको वरदानमा बोल्नुपर्छ विश्वासीले। अनि त्यो अन्य भाषा वरदान चाहिँ परमेश्वरको आत्माको शक्तिद्वारा उहाँमा चाहिँ हामी जब हाम्रो मन तन सबै कुरा येशूमा जान्छ भने उहाँबाट चाहिँ एउटा पावर हामी पाउँछौँ। त्यो पावर जब पाउँछ तब अन्य भाषा हामी बोली पठाउँछौँ। हालेलुया।
हालेलुया।
त्यस कारण मण्डली चाहिँ, येशूको मण्डली भनेको चाहिँ पवित्र आत्माले भरिनुपर्छ है। पवित्र आत्मा, किनभने हामी हेर्छौँ नयाँ करारमा पहिले येशूका चेलाहरू डरपोक थिए, डराउँथे, सुसमाचार सुनाउन पनि डराउँथे, भूतहरू कति निकाल्न सकेनन्, हो कि होइन? जब पवित्र आत्माको भरपुरी पाए, जब येशू ख्रीष्ट स्वर्गमा जानुभयो, उहाँले पवित्र आत्मा पेन्टिकोसको दिनमा जब पवित्र आत्मा चाहिँ आए, पवित्र आत्माले भरिए, आगोको भाग भाग गरेर अभिषेक आयो, त्यसपछि चाहिँ उनीहरू चाहिँ एकदम सामर्थ्यले भरिए र मण्डली वृद्धि भयो, रोगी बिरामी निको हुन थाले। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दाखेरि अब मण्डलीले चाहिँ अब पवित्र आत्माले भरिनु पर्यो। अब त्यो भरिनुको लागि अब तपाईँले त्यसको लागि के गर्नु पर्यो? तपाईँले प्रार्थना गर्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो, परमेश्वरका वचनका कुरालाई डर भएको साथ मान्नु पर्यो। जो तपाईँ यसरी जानुहुन्छ, तपाईँ परमेश्वरको आत्माले तपाईँलाई घरमै भर्नुहुन्छ। हालेलुया।
हालेलुया।
है, मण्डलीमा भर्नुहुन्छ, तपाईँको घरमा भर्नुहुन्छ, बाटोमा हिँड्दा हिँड्दै पवित्र आत्माले तपाईँले भर्नुहुन्छ। र त्यसको लागि हामी मण्डली अब तयारी हुनु पर्यो। जब हामी तयारी हुन्छ भने तब परमेश्वरको आत्माले हामी भरिन्छौँ। हालेलुया।
हालेलुया।
हामी तयारी छैन भने भरिँदैनौँ। प्रभु मलाई भर्नुहोस् भन्दा प्रभुले भर्नुहुन्न है। कुनै हामी भाँडोमा चाहिँ पानी भरिएको भाँडो छ, हो कि होइन? त्यो भाँडोमा अझै भर्नुहोस् भन्दाखेरि कहाँ भरिने हो? हाले पनि त्यो चाहिँ पोखिने हो, त भरिँदैन। तर खाली भाँडो छ, सफा भाँडो छ भने बल्ल चाहिँ भरिन्छ। त्यसले हामी चाहिँ पहिले के गर्नु पर्यो? सफा हुनु पर्यो, क्लियर हुनु पर्यो हामी। अनि अब परमेश्वरमा चाहिँ हामी चाहिँ आफ्नो जीवन चाहिँ दिनु पर्यो।
अनि परमेश्वरले हाम्रो जीवनमा पवित्र आत्माले चाहिँ हामीलाई भर्नुहुन्छ। त्यो आत्माको अभिषेकले हामीलाई प्रभुले प्रयोग गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अब येशू प्रभु चाहिँ शरीरमा आउनुहुन्न, पहिले शरीरमा आउनुभयो, हाम्रो पापको लागि बलिदान हुनुभयो, मर्नुभयो, तेस्रो दिनमा मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो, बिउत्नुभयो, पुनरुत्थान हुनुभयो, उहाँ फेरि चाहिँ स्वर्ग जानुभयो। अब उहाँले चाहिँ पवित्र आत्मा पठाउनु भएको छ। हालेलुया। र पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा आएर हामीलाई प्रयोग गर्ने हो भने अब हामीले काम गर्ने हो के येशूको नाउँमा पवित्र आत्माले भरिएर।
हालेलुया।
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 त्यसको लागि मण्डली अब तयारी हुनु पर्यो। मण्डली भनेको विश्वासीको समूह, हामी मण्डली हौँ। यो त खालि हल हो बस्नको लागि, र वास्तवमा मण्डली भनेको तपाईँ र म। किन पवित्र आत्मा हाम्रो हृदयमा बस्नुहुन्छ, त्यसले पवित्र आत्माले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यसको लागि हामी के हुनु पर्यो? आफूलाई तयारीका साथ राख्नु पर्यो। त्यसको लागि येशूको मण्डली भनेको त्यो। हालेलुया।
हालेलुया।
र पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई हामी विश्वास गर्छौँ हामी। त्यसका पवित्र आत्मालाई बढी हामीले के गर्नु पर्यो? जोड दिनु। किनभने येशूले भन्नु, म जानमा हित छ, म गएँ भने तिमीलाई पवित्र आत्मा पठाउने छु, है होइन? र पत्रुस पनि एउटा डरपोक थिए, जब पवित्र आत्मा भरे 3000 5000 जना विश्वासमा आएका छन् है, मानिसहरू निको भएका छन्, उनको छाया पर्दा पनि मान्छे निको भए। किन? त्यो पवित्र आत्माको अभिषेक र भरपुरीले भएको हो त्यो। हालेलुया।
हालेलुया।
अब येशू प्रभु शरीरमा आउनुहुन्न यहाँ हामीसँग साथ दिनलाई, उहाँ चाहिँ आत्मामा हुनुहुन्छ, उहाँ स्वर्गमा विराजमान गर्नु, उहाँले पवित्र आत्मा परमेश्वर पठाउनु भएको छ, उहाँ इम्मानुएल, उहाँ हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। अब हामी चाहिँ तयार हुनु पर्यो, मण्डली जागा हुनु पर्यो। हालेलुया।
हालेलुया।
त्यसकारण येशूको मण्डली भनेको चाहिँ त्यसलाई भनिन्छ येशू ख्रीष्टको मण्डली। र येशू ख्रीष्टको मण्डलीमा चारवटा कुराहरू हुनुपर्छ है। पहिलो कुरा चाहिँ येशूको मण्डली भनेको चाहिँ एउटा कुरा चाहिँ पहिले कुरा चाहिँ भेला हुने कुरा। हालेलुया। र मण्डली भनेको चाहिँ भेला हुने ठाउँ हो। किनभने हामी विभिन्न ठाउँमा छौँ, विभिन्न गाउँमा छौँ, विभिन्न ठाउँबाट हामी आउँछौँ भने मण्डली भनेको चाहिँ पहिलो कुरा चाहिँ हामी एउटा भेला हुने कुरामा चाहिँ हामीले ध्यान चाहिँ दिनुपर्छ। हालेलुया। भेला हुने कुरा आज हामी यहाँ भेला भएका, किनभने आजको विश्रामको दिन हो यो। 6 दिन हामीले काम गऱ्यौँ, आज सातौँ दिनमा हामी चाहिँ प्रभुको चरणमा हामी आज आएका छौँ। किनभने आज हामी चाहिँ भेला भएका छौँ, किनभने यो प्रभुको मण्डली हो। हालेलुया।
हालेलुया।
यो चाहिँ येशू ख्रीष्टको मण्डली हो। त्यस कारणले गर्दाखेरि आज मण्डली हामी भेला भएका छौँ यहाँ है, टाढा टाढाबाट हामी आएर है हामी चाहिँ आज मण्डली चाहिँ हामी भेला भएका। त्यस कारण मण्डली भनेको चाहिँ भेला हुने कुरामा जोड दिन्छ। त्यसका सेवा सङ्गतिमा मण्डली चाहिँ भेला चाहिँ हुनुपर्छ है। किनभने जब सङ्गतिमा भेला हुन्छ भने त्यो परमेश्वरको इच्छा अनुसार चलिरहेको मण्डली हो। त्यो मण्डलीले प्रभुको महिमा गरिरहेको छ। यदि हामी भेला हुन सक्दैनौँ भने हामी प्रभुको इच्छालाई पुरा गर्न सकिरहेका छैनौँ। तर मण्डली भनेको चाहिँ भेला हुने कुरामा जोड दिन्छ र भेला हुन्छ। हालेलुया। सेवा सङ्गतिमा।
हालेलुया।
र दोस्रो कुरा चाहिँ मण्डली चाहिँ एउटा भूमिका खेल्छ, भूमिका आफ्नो भूमिकालाई खेल्छ मण्डलीले। जस्तो आज हामीले मण्डलीमा एउटा रुल राखेका छौँ, एक हप्ता चाहिँ दिदीबहिनीहरूले चाहिँ क्वायरमा आउने र अर्को हप्ता जवानले आउने, फेरि त्यसरी यो रुटिन चलिराखेको छ। हालेलुया। त्यो भूमिका चाहिँ अब खेल्नु पर्यो। यता मैले उदाहरण दिएको यो। त्यस्तै मण्डली भनेको चाहिँ आफ्नो जिम्मालाई पुरा गर्ने, भूमिका खेल्ने, जो जिम्मेवारी आएको छ त्यसलाई धन्यवादी भएर खुसी साथ चाहिँ हामी के गरौँ, त्यो भूमिकाहरू खेल्ने। आफ्नो भूमिका हुन्छ मण्डलीमा, हामी हरेकले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। त्यो भनेको प्रभुको मण्डली हो। हालेलुया।
हालेलुया।
प्रभु येशूको मण्डली है। पहिले मैले भने भेला हुने कुरामा ध्यान दिन्छ, भेला हुने कुरामा भेला हुन्छ। र अर्को कुरा चाहिँ भूमिका खेल्ने कुरामा चाहिँ उसले ध्यान दिन्छ र भूमिका खेल्छ आफ्नो भूमिका। र अर्को तेस्रो कुरा चाहिँ उसले भेटी र दशांश र प्रतिज्ञा जे जे मण्डली दिएको छ त्यो कुरा उसले दिन्छ। हालेलुया। मण्डली भनेको चाहिँ भेला हुने कुरामा भूमिका खेल्ने कुरामा अनि भेटी दशांश मण्डली उठाउने प्रतिज्ञाहरू कुराहरू, भवन प्रतिज्ञा, मिश्री प्रतिज्ञा जे जे मण्डलीमा हामी उठाउँछौँ त्यो कुरा मण्डली चाहिँ खुसी साथ दिन्छ। किनभने त्यो मण्डली भनेको चाहिँ ख्रीष्टको मण्डली हो। त्यसले गर्दाखेरि मण्डली चाहिँ भेटी दिने, दशांश दिने, प्रतिज्ञा दिने, मिश्री भेटी दिने, जे उठाइन्छ मण्डलीमा त्यो कुराहरू विश्वासीले के गर्छ, प्रभुलाई उदार चित्तले दिन्छ। किन परमेश्वर त्यो कुरा चाहनुहुन्छ। र अर्को कुरा चाहिँ भय मान्ने पास्टर गुरुजनको, मण्डलीले एउटा पास्टर गुरुजनको चाहिँ भय मान्छ, एउटा आदर गर्छ, किनभने त्यो ख्रीष्टको मण्डली हुने गुण हो यो। हालेलुया।
हालेलुया।
चारवटा कुराहरू यो चाहिँ बाइबल अनुसार नै हो, बाइबलको वचन अनुसार नै हो। यहाँ भनेको छ पहिलो कुरा मण्डली भेला हुने कुरामा ध्यान दिन्छ, भेला हुन्छ। दोस्रो कुरा चाहिँ भूमिका खेल्ने कुरामा ध्यान दिन्छ र भूमिका खेल्छ। तेस्रो कुरा भेटी दशांश मण्डली उठाएको कुराहरू उसले चाहिँ दिन्छ। र चौथो कुरा चाहिँ भय मान्ने पास्टर गुरुजनको चाहिँ आदर गर्ने कुराहरू मण्डलीमा आउँछ। त्यो भनेको एउटा पूरक मण्डली भनिन्छ। हालेलुया।
हालेलुया।
त्यो मण्डलीका यी कुराहरू। अनि मण्डलीमा चाहिँ पहिलो कुरा चाहिँ हामीले हुनुपर्ने कुराहरू मण्डली, त्यसपछि चाहिँ एउटा बलियो मण्डली बन्छ। हालेलुया। त्यसपछि मण्डली के हुन्छ? बलियो मण्डली बन्छ। अनि चाहिँ मण्डली चाहिँ सामर्थ्य मण्डली बन्छ। जब यी कुरा जो मैले चारवटा कुरा बुझा भने तपाईँहरूलाई, यी बुँदा अनुसार यदि मण्डलीले चल्छ भने मण्डली चाहिँ बलियो मण्डली हुन्छ, मण्डली सामर्थ्य मण्डली हुन्छ, मण्डली प्रतापी मण्डली हुन्छ, मण्डली सधैँ खडा हुने मण्डली भन्छ। हालेलुया।
हालेलुया।
त्यो मण्डली सधैँ खडा रहन सक्छ। किन यदि हामी परमेश्वरको वचन अनुसार मण्डली चलेको छ भने त्यो मण्डली सधैँभरि खडा रहन सक्छ। पुस्ताौँ पुस्ता हो मान्छे आउँछ यो मण्डलीमा, पुस्ताौँ पुस्ताहरूले उद्धार पाउनेछ, पुस्ताौँ पुस्ता मानिसले बाँच्नेछन्, मण्डलीमा आउनेछन्, भेला हुनेछन्, प्रभुको आराधना गर्नेछन्। अहिले हाम्रो पिँढी आएको छ, दोस्रो पिँढी पनि आउँछ, तेस्रो पिँढी आउँछ, र यो मण्डली चाहिँ सधैँभरि खडा रहन्छ। हालेलुया।
हालेलुया।
त्यसकारण यो कुराहरूले बुझ्नु एकदमै आवश्यक छ है। र सधैँभरि खडा हुने मण्डली, त्यसकारण येशूको मण्डली भनेको त्यो मण्डली परमेश्वर चाहिँ चाहनुहुन्छ। र अर्को कुरा मण्डलीमा चाहिँ अर्को कुरा के हुन्छ भने येशूको नाममा गाँसिएको मण्डली हुनुपर्छ। हालेलुया।
हालेलुया।
येशूको नाममा गाँसिएको मण्डली, किनभने मण्डलीले जब काम गर्छ भने त्यो काम चाहिँ येशूको नाममा गर्नुपर्छ। हालेलुया। किन त्यो अधिकार परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ।
हालेलुया।
हामी पिताको नाममा हामी काम गर्दैनौँ, पवित्र आत्माको नाममा हामी काम गर्दैनौँ, तर पिता परमेश्वरलाई मान्छौँ, पुत्र परमेश्वरलाई मान्छौँ, पवित्र आत्मा परमेश्वरमा, तर येशूको नाम दिएको छ हामीलाई। हालेलुया।
हालेलुया।
येशूको नाम हामी आमेन गर्छौँ, किनभने त्यो कुञ्ची, त्यो चाबी दिएको छ, त्यो हो येशूको नाम। हालेलुया।
हालेलुया।
त्यसकारण मण्डली चाहिँ येशूको नाममा गाँसिएको हुनुपर्छ। मण्डली येशूको नाममा, हामी येशूको नाममा आमेन गर्छौँ। हामी जे भन्छौँ येशू ख्रीष्टको नाममा, हामी पिताको नाममा भन्दैनौँ हामीले। अनि येशू ख्रीष्टको नाममा चङ्गा होस् भन्छौँ हामी। हालेलुया।
हालेलुया।
येशूको नामलाई चलाउने मण्डली हुनुपर्छ। र अर्को कुरा चाहिँ येशूको रगतमा गाँसिएको मण्डली। हामी येशूको रगतलाई स्वीकार गरेका छौँ, किनभने येशूको रगतमा नै हाम्रो पापको क्षमा भएको छ, हामी उद्धार र मुक्ति पाएका छौँ। त्यसकारण हामी येशूको रगतमा गाँसिएको मण्डली, येशूको रगत हामीमा लागेको छ, हामी विश्वास गर्छौँ। र येशूको चाहिँ क्रुस उठाउने मण्डली। हालेलुया।
हालेलुया।
मण्डली भनेको क्रुस उठाउने हो, यसको मतलब दुःख उठाउने। येशूको खातिर मण्डली के गर्छ? दुःख उठाउँछ। कसको खातिर? येशू ख्रीष्टको खातिर दुःख उठाउने मण्डली, येशूको नाउँमा दुःख उठाउने, सङ्घर्ष गर्ने। किनभने हामीले सङ्घर्ष गर्यो भने नै हाम्रो पछाडिको पिँढीले चाहिँ प्रभुलाई चिन्न पाउँछ। यदि हामीले सङ्घर्ष गर्न सकेन भने हामी पछाडिको पिँढी चाहिँ विश्वासमा अगाडि बढ्न सक्दैन। तपाईँ मेरो सङ्घर्षले नै पछिको पिँढी, ऊभन्दा पनि पछिको पिँढी चाहिँ उद्धार पाउनेछ, मुक्ति पाउने। किनभने हामी ख्रीष्टमा जब सधैँ खडा हुन सक्छ भने अरू मान्छे पनि हाम्रो ठाउँमा खडा हुन्छ। हालेलुया।
हालेलुया।
त्यहाँ भनेको छ क्रुस उठाउने मण्डली है।
अनि अर्को कुरा चाहिँ येशूको आत्मासँग गाँसिएको मण्डली भने येशूको आत्मा भनेको पवित्र आत्मालाई स्वीकार गर्ने मण्डली। पवित्र आत्मालाई हामी बढी जोड दिनुपर्छ। तपाईँ विचार गर्नुहोस्, जुन मण्डलीमा पवित्र आत्माको जोड दिँदैन नि, त्यो मण्डली सामर्थ्य मण्डली हुन सक्दैन। त्यो मण्डलीमा विश्वासी परिपक्व हुन सक्दैनन्। किन येशू ख्रीष्टले पनि जब बप्तिस्मा लिनुभयो, पवित्र आत्मा स्वर्ग उघरियो, पवित्र आत्मा ढुकुर रूपमा चाहिँ येशू ख्रीष्टमा आयो। त्यसपछि येशू ख्रीष्ट चाहिँ अनि चाहिँ उजाड स्थानमा जानुभयो, अनि परीक्षित शैतानले परीक्षा गर्यो, प्रभु येशू विजय हुनुभयो। त्यसपछि उहाँ आफ्नो सेवकाईमा लाग्नुभयो। हालेलुया। यसको मतलब चाहिँ पवित्र आत्माको अभिषेक चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने येशू प्रभु पनि पवित्र आत्माद्वारा नै गर्भ हुनुभएको।
Hallelujah.
हालेलुया।
Hallelujah.
अनि येशू पनि पवित्र आत्माले गर्भ हुनुभएको हामीलाई थाहा छ होइन, मरियमको कोखबाट पवित्र आत्माको शक्तिले येशू जन्मिनु भएको भने पवित्र आत्मा कति महत्त्व छ। त मण्डलीले पवित्र आत्माको जोड बढी दिनुपर्छ। यदि मण्डली पवित्र आत्मा जोड बढी दिन्न भने मण्डली सुस्ताइहाल्छ, मान्छे परिपक्व विश्वासी बन्न सक्दैन, परिपक्व प्रभुको जन बन्न सक्दैन। त्यस कारण मण्डलीले पवित्र आत्माको बढी जोड चाहिँ दिनुपर्छ। तपाईँ हेर्नुहोस्, ठुल्ठुलो निराकल हुन्छ, चमत्कार हुन्छ, काम हुन्छ, किनभने त्यो पवित्र आत्मा, होली स्पिरिट, पवित्र आत्माले द्वारा नै त्यो कुरा हुँदै जान्छ। हालेलुया। त्यो येशूको नाउँमा। हालेलुया।
Hallelujah.
त्यस कारणले अब मण्डलीले पवित्र आत्माको बढी जोड दिनु पर्यो। आराधनाको बेला पनि हैन परमेश्वरमा ध्यान लगाएर प्रार्थना गर्ने, आँखा बन्द गर्दै प्रभुलाई महिमा दिने, कसैको कसैको मतलब गर्नु भएन हामी सङ्गतिमा, हो कि होइन? हामी आफू आफू मग्न हुनु पर्यो, प्रभुमा ध्यान लगाएर है, प्रभुमा प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रभुमा है त्यो प्रशंसा चढाउने, यसरी परमेश्वरको आत्माले हामी भरिन्छौँ। तर यदि हाम्रो ध्यान यताउता छ भने पवित्र आत्मा छुवाएको महसुस हुँदैन, पवित्र आत्मा हामीलाई छुनुहुन्न। त्यसले गर्दा हामी विशेष गरेर चाहिँ हामी सेवा सङ्गतिमा एकदमै ध्यानलाई केन्द्रित गर्नुपर्छ। त्यो वचन परमेश्वर हुनुहुन्छ, त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। हालेलुया।
Hallelujah.
त्यही कारण कहीँ काहीँ चाहिँ हामी म कति धेरै बुँदाहरू तपाईँको बिचमा राख्छौँ, धेरै कुरा पल्टाउने पल्टाउने कुरामा ध्यान नलगाउने, सुन्ने, के अरे सुनेर हामी विश्वास आउने हो हाम्रो, है कि होइन? विश्वास सुनाइबाट आउँछ भनेको छ। जब सुन्छ त्यसले काम गर्छ, हाम्रो हृदयमा आउँछ भने कहिलेकाहीँ चाहिँ मण्डली बुँदाहरू धेरै म भन्छौँ, तपाईँहरूलाई त्यही वचनमा ध्यान नदिएर तपाईँ यता उता यता उता यता उता म यहाँ भन्न थालेको कुरा तपाईँ हृदयमा आउँदैन। त्यसले गर्दाखेरि यो वचनबाट जब पढ्छु भने तपाईँले पाउनुहुन्न भने तपाईँले सुन्नुहोस् मजाले ध्यान लगाएर। तपाईँसँग डटपिन छ भने तपाईँ लेख्नुहोस्, घरमा गएर फेरि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। तर हामी विशेष मैले के जोड दिएको भने हामी वचनलाई ध्यान दिनु पर्यो। सेवा, सङ्गति, आराधना, प्रार्थना जे जति गर्छौँ हामी प्रभुलाई भेट्न हामी आएका छौँ। आफ्नो घरलाई छोडेर, आफ्नो चाहिँ व्यापार छोडेर हामी किन आएका छौँ भने प्रभुसँग कुरा गर्न, प्रभुसँग बातचित गर्न, प्रभुको वचनलाई सुन्न आएका छौँ भने हामी त्यो समयलाई हामी छुट्याएर आएका छौँ भने हामी प्रभुमा ध्यान लगाएर सेवा सङ्गतिमा लागिरहनु पर्यो। हालेलुया। यसले गर्दाखेरि तपाईँ मेरो जीवनमा पवित्र आत्माको अभिषेक र भरपुरी आउँदछ।
Hallelujah.
त्यसकारण येशू ख्रीष्टका चेलाले पवित्र आत्मा पाएर नै काम गर्नुभएको। पावलले, पत्रुसले, यूहन्नाले है पवित्र आत्माले भरिए उनीहरू अनि अन्य भाषा बोल्न थाले। त्यस कारण मण्डली भनेको चाहिँ त्यो मण्डली जुन हामी चाहिँ पवित्र आत्माले भरिनुपर्छ। पवित्र आत्माले भरियो भने अनि विभिन्न के आउँछ, वरदान र दान वरदान आउने हो। फाइदा धेरै छ पवित्र आत्माको भरिनु मतलब पवित्र आत्मा जब हाम्रो हृदयमा आउनुहुन्छ भने अनि परमेश्वरले हामीलाई विभिन्न दान र वरदानले पनि भर्नुहुन्छ। कसैले अगमवाणीको वरदान पाउँछ होला, कसैले आत्मा छुट्याउने वरदान पाउँछ, कसैले शिक्षा दिने कुरा पाउँदछ, कसैले चङ्गाइ दिने कुरा पाउँदछ। विभिन्न वरदान, दान वरदान तब मिल्यो जब परमेश्वरको आत्मा आउँछ, पवित्र आत्मा फल देखिन थाल्छ विश्वासीमा। हालेलुया।
Hallelujah.
त्यस कारणले गर्दाखेरि आज मैले वचन यही लिएको छु, ख्रीष्टको मण्डली, त्यो मण्डली अनि पवित्र आत्माले पनि भरिनु एकदमै आवश्यक छ विश्वासीजनहरू। पवित्र आत्मा भनेको सानो बच्चा पनि पवित्र आत्मा भरिन्छ। मैले धेरै ठाउँ देखेको छु, मैले साना साना बच्चाहरू जो ध्यान लगाएर चाहिँ अगाडि आउँछन्, प्रार्थनामा अगाडि आउँछन्, वचनमा अगाडि बस्छन् भने उनीहरू चाहिँ पवित्र आत्माले भरेर रोएको मैले देखेको छु। सानो बच्चाहरू आँसुका धारा बगेका छन्, रोएका छन्, येशूमा धन्यवाद दिएका छन्, साना साना बच्चा नानीहरू। हालेलुया।
Hallelujah.
किनभने त्यो उसको चाहना इच्छाले हो।
अनि त्यो सानो बच्चा पनि परमेश्वरको दान र वरदानले भरिएको हुन्छ, किनभने उसले पवित्र आत्माको अभिषेकलाई चाहिँ उसले के गर्यो, त्यो पुरा ध्यान लगाएर सेवा सङ्गतिमा उसले मन लगाएर कारणले गर्दाखेरि अनि परमेश्वर त्यो मनलाई कदर गर्नुभयो, आत्माले भरिदिनु भयो। त्यस कारणले गर्दाखेरि सानो बच्चा भन्ने कुरा छैन, ठुलो भन्ने छैन, बुढो पाको भन्ने छैन, हरेकले जसले सारा मन तन लगाएर प्रभुमा भक्ति गरेको छ भने उसले परमेश्वर आत्माको अभिषेक पाउँछ। आत्माको वरदान पाउने बित्तिकै, आत्मा पवित्र आत्मा पाउने बित्तिकै अनि वरदानहरू देखिन थाल्छ। वरदान, विभिन्न वरदानहरू छन्, विभिन्न वरदानको जीवनमा आउन थाल्छ। त्यही मण्डली चाहिँ कसैले अगमबाणी बोल्नुपर्छ, अगमबाणी बोल्नु पर्यो। तपाईँलाई परमेश्वर अगमबाणी दिनुभएको छ, तपाईँ निश्चित भयो यो परमेश्वरबाट आएको हो, तपाईँले भन्न सक्नुहुन्छ, त्यो डराउनु परेन। पास्टरले के भन्ला, विश्वासले के भन्ला, त्योतिर के भन्लातिर लाग्नु भने यदि परमेश्वरको आत्माले तपाईँको हृदयमा केही हालिदिनु भयो भने तपाईँले बोली पठाउनुहोस्, परमेश्वर यो भन्दै हुनुहुन्छ है। किनभने मण्डली भनेको त्यो मण्डली विभिन्न दान र वरदानले भरिनु पर्यो। पास्टरको वरदानले उसले आफ्नो वचन प्रचार दिन्छ, अनि विभिन्न दान र वरदानहरू प्रभुले चाहिँ दिनुभएको छ तपाईँहरूलाई भने तपाईँले चाहिँ येशूको नाउँमा त्यो वरदानलाई तपाईँले प्रयोग गर्नु पर्यो। डराउनु भएन। किन डराउने? परमेश्वरले दिनुभएको छ भने त्यो पनि एउटा सेवकाई हो नि, होइन? त्यो पनि एउटा सेवकाई हो। त्यसले गर्दाखेरि परमेश्वर आत्माले जब भरिन्छ भने हामी बोली पठाउने। अनि अन्य भाषाको वरदान दिनुभएको छ भने तपाईँ अन्य भाषाले आराधना गर्ने। हालेलुया।
हालेलुया।
त्यो आफ्नो त्यो परमेश्वर दिएको गिफ्टलाई, परमेश्वर दिएको दानलाई, वरदानलाई तपाईँले प्रयोग गर्ने हो के? यदि तपाईँ प्रयोग गर्नु भएन भने त्यो जङ्गल लाग्छ। तपाईँ आसिया जति चलाउनुहुन्छ, बन्चरो जति चलाउनुहुन्छ, त्यो चाहिँ धन त्यो चाहिँ राम्रो हुन्छ। तर त्यत्तिकै थर्काउनुहोस् तपाईँ लुहालाई, बन्चरो, आरी, विभिन्न चक्कुहरू, त्यो उसले जङ्गल लागेर नलाग्ने भइहाल्छ। त्यसले गर्दाखेरि परमेश्वर दिएको दान वरदान छ भने तपाईँले त्यो दान वरदानलाई तपाईँ प्रयोग गर्ने हो। अन्य भाषा वरदान तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने तपाईँ आराधनाको बेला अन्य भाषा बोल्ने आराधना गर्नुहोस् न, तपाईँलाई को भन्ने, किन बोलिस् को भन्ने हो? त्यो परमेश्वरको दान र वरदान हो बोल्ने। अगमबाणीको वरदानमा तपाईँ अगमबाणी गर्ने, परमेश्वर यो भन्दै हुनुहुन्छ मण्डली सुधारको लागि, व्यक्ति सुधारको लागि, देशको लागि भोलि पठाउने परमेश्वरले देखाउनु भएको छ भने किन हामी चुपचाप लाग्ने? वरदान छ प्रभुले दिनुभएको। चङ्गाका कुरा, तपाईँ चङ्गाका वरदान छ भने तपाईँ पास्टरसँग सम्बन्ध राख्नुहोस्, सहकार्य गर्नुहोस्, पास्टरसँग प्रार्थना गरेर आइदिनुहोस्, गर्नुहोस्। पास्टर नै भन्दैन, किनभने मण्डली चाहेको त्यही हो, प्रभु चाहेको त्यही हो, पास्टरले चाहेको पनि त्यही हो। किनभने हामी मिलेर प्रभुको सेवा गर्ने हो। हालेलुया।
हालेलुया।
मण्डली भनेको पास्टरले सबै कुरा गर्ने होइन, पास्टरको साथमा सहकारी भएर पास्टरलाई पछ्याउँदै प्रभुको काम गर्ने मण्डली भनेको त्यो। हालेलुया।
हालेलुया।
पछ्याउने कुरा, किनभने येशू ख्रीष्टका चेलाले येशूलाई पछ्याए, पछ्याएकाले गर्दाखेरि अनि पछि गएर चाहिँ उनले धेरै कुराहरू सिके येशू प्रभुबाट। जब पवित्र आत्माले भरिए, जब येशू जानुभयो पवित्र आत्मा भरिए, त्यसपछि उनले चाहिँ येशू पछि उनले सेवकाई गरे। हालेलुया।
हालेलुया।
मण्डली भनेको चाहिँ त्यो ख्रीष्टको मण्डली। हालेलुया। यहाँ भनेको छ भेला हुने कुरामा, भूमिका खेल्ने कुरामा, दशामा भेटी दिने कुराहरूमा, प्रभुको जनको भय मान्ने कुरामा, त्यसपछि बलियो मण्डली बन्छ, सामर्थ्य मण्डली बन्छ, प्रतापी मण्डली बन्छ, सधैँ खडा हुने मण्डली बन्छ।
हालेलुया।
अनि येशूको नाममा गाँसिएको मण्डली, येशूको रगतमा गाँसिएको मण्डली, क्रुस उठाउने मण्डली, अनि येशूको आत्माले भरिएको मण्डली। हालेलुया। किन यो मण्डलीमा हुनुपर्ने कुरा, ख्रीष्टको मण्डलीमा यी कुरा हुनु एकदमै आवश्यक छ।
हालेलुया।
त्यसकारण हामी चाहिँ पहिलो कुरा चाहिँ येशूमा रहेर जिउनु पर्यो। येशूले भन्नुभयो म असल दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगा हो, तिमी ममा रह्यो भने तिमीले फल फलाउनेछौ, यदि तिमी ममा रहेनौ भने तिमी फल फलाउन सक्दैनौ। येशूले स्पष्ट भन्नुभयो येशूमा रहेर यी सबै कुराहरू आउने हो। येशू ख्रीष्टको सम्बन्ध हामी छौँ भने, उहाँ जब जोडिएका छौँ भने अनि त्यो फल हाम्रो जीवनमा फल्न थाल्ने हो। त्यो पवित्र आत्माका वरदान र दान वरदानले हामी भरिन्छौँ। पवित्र आत्माको गुणहरू हाम्रो जीवनमा देखिन थाल्छ, त्यो फल हो। त्यो मण्डलीमा त्यो हुनु एकदमै आवश्यक छ। पवित्र आत्माका वरदान र दानले भरिने कुराहरू।
त्यो कुरा हाम्रो जीवनमा देखिन थाल्छ। कति मान्छे भन्छ यो बुवा जस्तै छ छोरा, यो आमा जस्तै छ छोरी। हामी येशूका छोराछोरी हौँ। हालेलुया। येशू ख्रीष्टको स्वभाव तपाईँ मेरो जीवनमा आउनुपर्छ।
Hallelujah.
त्यो वरदान त्यो देखिने कुरा हो। यदि त्यो वरदान छैन भने, त्यो अभिषेक छैन भने त्यो गुणहरू आउन सक्दैन। त्यो अभिषेकले जुवा भाँचिन्छ। हालेलुया।
Hallelujah.
हामी कोरस गाउँछौँ, अभिषेकले नै जुवा भाँचिने हो। चङ्गाइको कुरा पनि अभिषेकले हुने कुरा हो। चङ्गाई है, पवित्र आत्माको भरपुरी भएर हामी चाहिँ प्रार्थना गर्छ भने त्यसमा छुटकारा त्यहाँ हामी पाउँछौँ। यदि पवित्र आत्माको भरपुरीमा छैन भने जति प्रार्थना गर्ने त्यहाँ छुटकारा हुँदैन। त्यो अभिषेकले गर्ने कुरा, अभिषेकले जुवा भाँचिन्छ, जुवा तोडिन्छ। हालेलुया। बन्धनहरू टुट्छन् त्यहाँ।
Hallelujah.
त्यसले गर्दा अब मण्डली चाहिँ अब जागार हुनु पर्यो, तयारी हुनु पर्यो मण्डली। तपाईँ आफ्नो ठाउँमा भूमिका खेल्नु पर्यो। अब तपाईँको छर छिमेकी आफ्नो आफन्ती कहाँ गएर सुसमाचार सुनाउने, कोही मान्छे बिरामी छैन भेटघाट गर्ने, त्यो कुराहरू प्रार्थना गर्ने कुराहरूमा अनि एउटा सहकारी भएर पास्टरसँग, मण्डलीसँग अनि प्रभुको सेवा चाहिँ गर्नु पर्यो। कोही तपाईँ त्यस्तो व्यक्ति पाउनु, तपाईँ बोलाउनु, पास्टरलाई खबर गर्नुहोस्, हामी मिलेर जाउँ, प्रार्थना गर् त्यो घरमा। यसै प्रभुको सेवा हुने हो नि त, काम हुने हो। हालेलुया। किन हाम्रो उद्देश्य भनेको आत्मा बचाउने हो नि।
Hallelujah.
मरिरहेका आत्मा हामी बचाऊ, खुसी छ, ल भइहाल्यो, काम गर्यो, शनिबार सङ्गति आयो, ताली बजाएर गयो। अरे हामी उद्धार मुक्ति पायो भन्दैमा खुसी होइन कि हामी खुसी छौँ, तर पनि अरू आत्माको फिक्री गर्नु पर्यो तपाईँ र मैले अब। हालेलुया।
Hallelujah.
हामी बलियो बनाऊ अनि अरू पनि बलियो हुन्छ। त्यसका मण्डली येशूको नाममा गाँसिएको मण्डली, पवित्र आत्माले प्रयोग हुनु पर्यो मण्डली, वचनमा लेखिएको छ है। येशूको नाममा गाँसिएको मण्डली, येशूको रगतमा गाँसिएको मण्डली, अनि क्रुस उठाउने मण्डली, दुःख उठाउने मण्डली। किनभने हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। मण्डली चाहिँ प्रभुको इच्छा अनुसार हुनु एकदमै आवश्यक छ। उहाँको वचन अनुसार जिउन मण्डली हुनुपर्छ। अनि त्यो सामर्थ्य मण्डली बन्छ, प्रतापी मण्डली, सधैँ खडा हुने मण्डली। त्यसले गर्दा वचनमा स्पष्ट हामी त्यो कुराहरू हामी पाउँछौँ। हालेलुया।
Hallelujah.
है, पवित्र आत्माको नाममा हामी बढी प्रयोग गर्नुपर्छ। पवित्र आत्मा, येशूको नाममा पवित्र आत्मा हामीसँग हुनुहुन्छ। उहाँले हामीसँग भएर उहाँले चाहिँ काम गर्नुहुन्छ। किनभने अब येशू ख्रीष्ट शरीरमा आउनुहुन्न, पवित्र आत्मा उहाँले पठाउनु भएको छ। येशूको नाममा पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
त्यसका मण्डली चाहिँ त्यो कुरा हुन्छ, पछ्याउने कुराहरू।
Hallelujah.
हामी यूहन्नाको पुस्तक 10 अध्यायलाई हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ। यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय, 10 अध्यायको 1 पदमा हेरौँ। साँच्चै म तिमीलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्को पट्टिमा चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडालाई उसको नाउँ कानी कानी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ, भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चाहिँ चिन्छन्। हालेलुया। यहाँ भनेको छ, अनि चाहिँ गोठालो चाहिँ अघि अघि र भेडाले चाहिँ उहाँलाई पछ्याइरहन्छन् रे, पछ्याउने कुराहरू, अनि उसको स्वर चाहिँ सुन्छन्, चिन्छन्।
Hallelujah.
हालेलुया। हामी पवित्र आत्माको आवाजलाई सुनेर हिँड्ने हो, हिँड्नुपर्छ हामीले।
Hallelujah.
यहाँ भन्नु खोजेको है, पवित्र आत्माको आवाजलाई सुनेर जिउने हो हामीले। किन त्यो पवित्र आत्मा भनेको परमेश्वरको आत्मा, पवित्र आत्माको आवाजलाई, पवित्र आत्माको अगुवाईमा हामी चल्नुपर्छ। यहाँ भनेको छ, यसले भन्नुभयो म असल गोठालो हुँ। है, गोठालो अघि अघि भेडा चाहिँ उसलाई पछ्याइरहेको हुन्छन्, अनि चाहिँ उसको स्वरलाई चिनेर पछ्याएको हुन्छ। हामी येशूलाई विश्वास गरेका छौँ भने येशू ख्रीष्टको आवाजलाई सुनेर हामी पछ्याउनु पर्छ प्रभु येशूलाई। हालेलुया। येशू ख्रीष्टको आवाजलाई सुनेर पछ्याउने हामी हौँ मण्डली, पवित्र आत्माको आवाजलाई।
Hallelujah.
किन पवित्र आत्मा सल्लाहकार, हामीलाई सल्लाह उहाँ दिनुहुन्छ। यहाँ भनेको छ भेडाले येशूलाई, भेडाले चाहिँ पछ्याउँछन् गोठालोलाई, अनि तिनको स्वर चाहिँ सुन्छन्।
अनि चिन्छन् यहाँ भनेको छ। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन् यहाँ भनेको छ है। अपरिचित व्यक्तिसँग उनले पछ्याउँदैनन्। त्यसकारण अन्धकारका कुराहरूलाई हामीले पछ्याउनु हुँदैन। परमेश्वरको आत्माबाट आएको कुरालाई पछ्याउने हो, तर अन्धकारका कुरालाई हामी पछ्याउनु हुँदैन। किनभने अन्धकारले चाहिँ हामीलाई विभिन्न बाधाहरू ल्याउँदछ। त्यसकारण त्यति बेला पवित्र आत्माको आवाज सुन्नु त्यति बेला हामीले, किनभने धेरै मण्डलीमा झुटा शिक्षा कुराहरू पनि, कति मान्छे झुटा शिक्षाका प्रचार कुराहरू आउँछ है। उनले चाहिँ येशूलाई विश्वास गर्दैनन्, उनले भन्छन् पिता छ माता छ पनि भन्छ उनीहरूले। वास्तवमा त्यो झुटो हो नि। उनले परमेश्वरलाई मान्छे जस्तै मानेको छ, जस्तै बुवा हुन्छ आमा हुन्छ, उसले भन्छ पिता छ भने माता पनि छ भन्छ, उल्टा कुराहरू भन्छ। वास्तवमा परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, त्यो एउटा झुटो कुरा हो, सत्य कुरा होइन। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
पिता छ, माता छ, बुवा छ, उसको श्रीमती छ, बालबच्चा छ, त्यस्तो होइन, हो कि होइन? त्यस्तो होइन। परमेश्वरको एक परिवार हुन्छ र श्रीमान श्रीमती बालबच्चा राति पराती, त्यस्तो होइन नि। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा परमेश्वर। हालेलुया। एक परमेश्वर हुनुहुन्छ।
हालेलुया।
उनले झुटा शिक्षा यस्ता कुराहरू मण्डलीलाई बहकाउने कुराहरू, भ्रम मान्ने कुराहरू, त्यति बेला हामी होसियार चाहिँ हुनुपर्छ। एकजना मेरो साथी चाहिँ काठमाडौँ गयो पढ्नको लागि, अनि त्यहाँ चाहिँ उसले झुटा शिक्षाको चर्चमा गएछ, झुटा शिक्षासँग सङ्गत भएछ, अनि ऊ चाहिँ झुटा शिक्षाले बनिहाल्यो। झुटा शिक्षाको अहिले अगुवाई गर्दैछ त्यो मान्छे है, किनभने उसले त्यो कुरा छुट्याउन सकेन। उसले यही बाइबलबाट उसले पढ्छन्। यदि तपाईँ पनि प्रभुमा परिपक्व हुनुहुन्न भने, प्रभुको आवाज तपाईँ सुन्नु सक्नुहुन्न, प्रभुको आवाज तपाईँ छुट्याउन सक्नुहुन्न भने, यदि तपाईँ पनि झुटा शिक्षाको फेला पऱ्यो भने तपाईँलाई उसले रिनाइदिन्छ, हो ठिकै उसको ठिक हो तपाईँ भन्नुहुन्छ। तर यदि तपाईँ पवित्र आत्मा आवाज सुन्न सक्ने तपाईँ हुनुहुन्छ भने तपाईँले चाहिँ इन्कार गर्नुहुन्छ। हालेलुया। उसले इन्कार गर्यो।
हालेलुया।
त्यसपछि मैले चाहिँ मेरो दार्चुलाका भाइहरूलाई मैले भने, हेर्नुहोस् तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ पढ्नको लागि, किनभने हाम्रो जगदीश भाइ अनि करण भाइ, रुकम है, थुप्रै भाइहरू त्यहाँ छन्। मैले उनलाई सम्झाएँ, मैले हेर्नुहोस् काठमाडौँमा झुटा शिक्षा धेरै आइसकेको छ, तपाईँ विचार गर्नुहोला भने उहाँलाई सबै कुरा मैले बताएँ। त्यसपछि उनीहरू सचेत भए। हालेलुया।
हालेलुया।
यदि मैले तिनीलाई नबताएको भए अझ उनीहरू पनि पवित्र आत्मा आवाज नसुनेको भए उनी पनि झुटा शिक्षाको पन्जा पर्ने थिए, तर उनी छैनन्, उनी चाहिँ एउटा असल मण्डलीमा छन्। हालेलुया।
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 वचनले भन्छ कि उनले चाहिँ भेडाले चाहिँ आफ्नो गोठालोको स्वरलाई सुन्छ अरे। त्यसकारण हामी झुटा शिक्षाबाट धेरै चाहिँ बच्नुपर्छ। झुटा शिक्षा भनेको धेरै फरक हुँदैन। तपाईँ नोटलाई हेर्नुहोस्, सक्कल नोट र नक्कल नोटमा चाहिँ उस्ता उस्तै हुन्छ, मान्छे झुक्किहाल्छ। त ब्याङ्कमा जो धेरै रात दिन पैसा गन्छ नि, उसले मात्र चाहिँ गन्दा गन्दा थाहा पाउँदैछ। अब नक्कल नोट आयो बित्तिकै गन्दा गन्दा हेरेको छैन, उसलेबाट पनि थाहा पाइदिन्छ, यो चाहिँ नक्कलले अलग गरिदिन्छ। हेर्दा तपाईँ मलाई दिनुहोस् त गड्डीमा हालेर हामी थाहा पाउँदैनौँ। सक्कलै नक्कल नोटमा उस्ता उस्तै हुन्छ। तर धेरै चाहिँ केयर गर्ने मान्छे, बुझेको मान्छे मात्र छुट्याउँछ, नत्र भने साधारण मान्छेले त्यो नक्कल नोट भनेर छुट्याउन सक्दैन। त्यहाँ झुटा शिक्षा पनि त्यस्तै हो। झुटा शिक्षा यदि चाहिँ आयो भने हामी त्यसको पछि पऱ्यो भने हामी उसको कुरालाई ठिक लाग्छ हामीलाई, वास्तवमा त्यो चाहिँ गलत हो। यही बाइबलबाट उसले बोल्छ, यसै बाइबलबाट, यो बाइबल हो, उनको यही बाइबल हो, अरू पनि हुन्छ, यो पनि हुन्छ। ए उनले यति थाहा हुन्छ उनीहरूलाई, यता उता पल्टाए तपाईँ बच्चा, किनभने उनले एउटै वचनलाई दाबी गर्छन्। कुन सन्दर्भ भनेको, कुन समय भनेको, अरू ठाउँमा के छ त्यो के गर्छ, खालि एउटा वचनलाई हेऱ्यो त्यही वचनमा उनले बोल्छ। उसले भन्छ क्रिसमस किन मान्ने भन्छ, कहाँ चाहिँ लेखेको भन्छ उनीहरूले। क्रिसमस हामी 25 डिसेम्बर मान्छौँ, कहाँ छ बाइबल लेखेको 25 डिसेम्बर? उसले यस्ता कुरा गर्दैछ अनि मान्छे भर्नु परिहाल्छ, हो यार बाइबल त काहीँ छैन लेखेको, यो त गलत रहेछ। हो यस्तै उसले यस्तो भरमा पारिदिन्छ कि मान्छेलाई हो ठिक हो भन्ने बनाइदिन्छ। तर हामीले बुझ्नु पर्यो कि क्रिसमस चाहिँ यहाँ नलेखे पनि येशू ख्रीष्टको जन्ममा स्वर्गदूत आएर गोठालालाई सुनाए, गोठालाहरू रमाउँदै गए अनि चाहिँ जन्मदिन चाहिँ उनले मनाए। हालेलुया।
हालेलुया।
प्रभु येशूले चाहिँ जन्मिने बेला स्वर्गदूत आए, रमाए स्वर्गदूतहरू। अनि गोठालालाई भने येशू ख्रीष्टको जन्म भएको छ गाई गोठमा। अनि ताराहरूले देखे, उनले पछ्याएर गए, येशू ख्रीष्टलाई देखे, अनि उनले दण्डवत गरे, भेटे। एउटा मान्छेको जन्मदिनमा मान्छे मना रमाउँछ भने संसारका सृष्टिकर्ता परमेश्वर संसारमा मुक्ति दिन येशू जन्म के उहाँको जन्मदिन नरमाउने? जुन दिन रमाइ पनि भइहाल्यो नि। उनले यस्तो भन्यो, कहाँ छ 25 डिसेम्बर लेखेको क्रिसमस, यस्तै भन्ने भयो। अनि नबुझी मान्छे भन्छ हो बाइबलमा काहीँ लेखेको छैन। हो यस्तै झुटा शिक्षा भनेको यस्तो हुन्छ कि मैले भने सक्कली नोट नक्कल नोट कस्तो हुन्छ। त्यसका हामी पवित्र आत्माको आवाज सुन्नुपर्छ, मण्डली पवित्र आत्माले भरिनुपर्छ। हालेलुया। यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने तपाईँ झुटा शिक्षामा जान सक्नुहुन्न।
हालेलुया।
तपाईँ थाहा पाइहाल्नुहुन्छ यो चाहिँ गलत कुरा हो भनेर। यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छैन भने तपाईँ उसको कुरा ठिक लाग्छ तपाईँलाई, यो कुरा ठिक हो। उसले छोड्दैन होइन, झुटा शिक्षा यस्तो हुन्छ, आइलाग्छ, उसलाई डाँट्नुहोस्, अँ मान्दैन, उसले चाहिँ गर्ने विशेष गरेर त उसले विश्वासीलाई बढी गर्छ, प्रभु बिनाको मान्छेलाई होइन प्रचार गर्ने, उसले विश्वासीलाई तपाईँ मलाई के गर्छ उसले भन्छ कि हामीलाई झुटा भन्छ उनले, तपाईँ झुटा हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ, आउनुहोस्, यस्तो छ बाइबलमा, यस्तो कुरा गर्छ उनीहरूले। उनले हामीलाई झुटा भन्ने हो, तपाईँ झुटा हुनुहुन्छ, हेर्नुहोस् तपाईँ आउनुहोस्, फर्किनुहोस्, तपाईँ गलत छ भन्ने हामीलाई। यदि हामी पवित्र आत्माले भरिएका छैनौँ भने हामी उनको कुरामा लागिहाल्छ। तर हामी यदि पवित्र आत्माले भरिएका छौँ, हामी पवित्र आत्माको आवाजलाई सुन्छौँ भने, स्वर सुन्छौँ भने हामी भरमा पर्दैन। मैले लगभग 4 घन्टा डिस्कस भएको हुँ।